हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, पतित पावन भगवान नाम को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरूले कूर्म पुराण श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले कथा सुन्नुभयो कि भैरवलाई ब्रह्माजीको त्यो शिर जिम्मा लगाउनु भयो। कसले? रुद्रले। भगवान श्री महादेवले रुद्रलाई, रुद्रले भैरवलाई। र यहाँ ब्रह्म हत्याले त कन्याको रूपलाई धारण गरिसकेपछि रुद्रले भन्नुभयो, यी काल भैरव त्रिलोचन जबसम्म दिव्य वाराणसीपुरीमा पुग्दैनन् तबसम्म तिमीले पछि नछोड्नु। यति भनेर महेश्वर देवले कालाग्नि भैरवसँग भन्नुभयो, मेरो निर्देश अनुसार तपाईँ भिक्षा माग्दै माग्दै सम्पूर्ण लोकमा भ्रमण गर्नुहोस्। जब तपाईँ देवेश अनामय नारायणको दर्शन गर्नका लागि पुग्नुहुन्छ तब श्री नारायण पापको, उनी नारायणले पापको शुद्धिको स्पष्ट उपाय बताउनुहुनेछ। तदासौ वक्ष्यते स्पष्टमुपायं पापशोधनम् सदेव देवता वाक्य मा कर्ण्य भगवान हरः। यहाँ यही कुरा बताइएको छ। तपाई देवेश अनामय नारायणको दर्शन गर्नका लागि जानुपर्ने हुन्छ र नारायणले नै सबै कुरा बताइदिनु हुनेछ। देवाधिदेवको यो वाक्य सुनेर कपाल पाणी भनेको कपाललाई हातमा लिनेवाला उनी विश्वात्मा भगवान हर, काल भैरव, हर नै को हुनुहुन्छ? काल भैरव हुनुहुन्छ। यही कुरा हो, हामीले यसरी बुझ्नुपर्छ। रुद्र भनेकै श्री महादेव, श्री महादेव भनेकै काल भैरव, काल भैरव भनेकै भगवान शिवजी। यस्ता कुराहरू छन् यहाँ। त तिनै लोकमा भ्रमण गर्न लाग्नुभयो को? काल भैरव। अब विकृत वेश बनाएर आफ्नो तेजबाट प्रकाशित श्री सम्पन्न अत्यन्त पवित्र जटाजुटबाट सुशोभित करोडौं सूर्यको समान प्रकाशमान अत्यन्त गर्वित प्रमथ गणहरूबाट आवृत कालाग्निको समान नेत्रवाला श्री महादेव कालभैरव सुशोभित हुन लाग्नुभयो भनेर यहाँनिर बताइएको छ। भाति कालाग्नि नयनो महादेव समावृतः भनेर यस्तो प्रकारले यहाँ बताइएको छ। परमेष्टिको त्यो दिव्य अमृत स्वरूप आनन्दलाई पान गरेर अतिशय लीला विलास गर्नेवाला ईश्वर त्यो समयमा उनै ईश्वर व्यक्तिहरूको सामुन्यमा आउनुभयो, यसरी बताइएको छ यहाँ। तम दृष्ट्वा कालवदनं शङ्करं कालभैरवं रूपलावण्य सम्पन्नं नारीकुलमगादनु। उनै कालात्मा महेश्वरका प्रमुख गण कालभैरव शङ्करको रूप एवं लावण्यबाट सम्पन्न उनै शङ्करलाई त्यो रूप अथवा लावण्यबाट सम्पन्न देखेर नारी समूह उनै भैरवको पछि लाग्न लागे। उनै स्त्रीहरू प्रभुको समान विविध प्रकारका गीत गाउन लागे, नृत्य गर्न लागे, मन्द मुस्कानका साथमा उनको मुखलाई देखेर।
हावभाव प्रदर्शित गर्न लागे। उनै शूलधारी काल भैरव देवहरू अनि दानवहरू आदिका विभिन्न देशहरूमा डुल्नुभयो, यहाँ यसरी बताइएको छ। अब त्यस पछाडि सबैतिर डुल्दै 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 काल भैरव कहाँ पुग्नुभयो? भगवान श्रीहरिको भवनमा पुग्नुभयो। कहाँ? भगवान श्रीहरिको भवनमा, जहाँ मधुसूदन निवास गर्नुहुन्छ। त्यो दिव्य भवनलाई देखेर लोकहरूको कल्याणकारी शंकर काल भैरव श्रेष्ठ ती जनमानसका साथमा त्यहाँ प्रवेश गर्न लाग्नुभयो, त्यो दिव्य भवनमा प्रवेश गर्न लाग्नुभयो। उनै काल भैरवको दिव्य परम परमेश्वर भावलाई सम्झँदै शङ्ख चक्र गदा हातमा लिएका पीत वस्त्र धारण गरेका महान भुजावाला विष्णुको अंशबाट उत्पन्न विश्वकसेन नामबाट प्रसिद्ध महाबलवान द्वारपालले त्रिशूलधारी उनै काल भैरवलाई रोके। काल भैरव भगवान श्री हरि विष्णुको दरबारतिर पस्न लागिराख्नु भएको थियो, तर त्यो समयमा भित्र पस्न पाएनन्, यसरी बताइएको छ। कसले रोके? विश्वक्सेनले रोके। तब भैरवको त्यो समयमा आँखी भौँ फरफराउन लाग्यो, रिस उठ्यो। अब कसलाई? भैरवलाई, मलाई रोक्ने? त त्यो समयमा काल भैरव र विश्वक्सेनको युद्ध भएको कथा छ यहाँ। विश्वक्सेनसँग काल भैरवले के गर्न लाग्नुभयो? युद्ध गर्न लाग्नुभयो। भयंकर गण विष्णु समुद्भूत विश्वक्सेनसँग युद्ध गर्न लागिसकेपछि काल वेगलाई जितेर क्रोधबाट राता राता भएका, राता राता नेत्रवाला द्वारपाल रुद्र काल भैरवतिर भयंकर सुदर्शन चक्र त्यो समयमा फ्याँक्न लागे, यसरी यहाँ बताइएको छ। त काल वेगलाई जितेर यहाँ यही कुरा बताइयो। उनै भैरव र विश्वक्सेनको युद्धको बारेमा यहाँ वर्णन छ। हामीले सिधासिधी यसरी बुझ्नुपर्दछ। सुदर्शन चक्र आफूले प्राप्त गरेको सुदर्शन चक्र उनै काल भैरवमाथि विश्वक्सेनले फ्याँक्नुभयो। तब त्रिशूलधारी शत्रुजित त्रिपुरारी देव महादेव काल भैरवले आउँदै गरेको चक्रलाई अवज्ञापूर्वक देख्नुभयो अरे। त्यो समयमा अवज्ञा, त्यसलाई कुनै पनि वास्ता गर्नु भएन। त त्यसै समयमा श्री महादेव काल भैरवले त्रिशूलद्वारा प्रलयकालीन अग्निको तुल्य अति भीषण विश्वक्सेनको वक्षस्थलमा प्रहार गरेर त्यो समयमा पृथ्वीमा लडाइदिनुभयो। कसले? उनै काल भैरवले। कसलाई? विश्वक्सेनलाई पृथ्वीमा लडाइदिनुभयो। त्रिशूलबाट आहत भएपछि आफ्नो महान बललाई त्यागेर विश्वक्सेनले आफ्नो प्राणीहरूलाई त्यसै प्रकार परित्याग गरिदिए जसरी व्याधिबाट आहत प्राणी मृत्युलाई देखेर आफ्नो प्राणको परित्याग गर्दछन्। यसरी यहाँ बताइएको छ। निहत्य विष्णु पुरुषम सार्धम प्रमथ पुङ्गवैः विवेश चान्तरगृहं समादाय कलेवरम। उनै श्री हरि विष्णुका पुरुष विश्वक्सेनलाई मारेर कलेवर मृत शरीरलाई लिएर श्रेष्ठ प्रमथगणका साथमा महादेव कालभैरव भवन भित्र जान लाग्नुभयो। कालभैरव र विश्वक्सेनको युद्ध भयो, विश्वक्सेनको मृत्यु भयो। तर त्यही शवलाई लिएर कालभैरव भगवान श्रीहरि विष्णुको त्यो दरबारतिर जानुभयो। जगतका कारण रूप ईश्वर कालभैरवलाई देखेर भगवान हरिले आफ्नो ललाट भनेको आफ्नो निधारलाई भेदन गरेर रक्तको धारा गिराउन लाग्नुभयो अरे र भन्नुभयो, अपरिमेय तेजरूप भगवान, तपाई मेरो भिक्षा ग्रहण गर्नुहोस्। त्रिपुर मर्दन, तपाईका लागि कोही अप्रकट अमंगलजनक भिक्षा छैन। तपाईले जे लिनुहुन्छ त्यो मंगलदायक भिक्षा हुन्छ। हजारौं दिव्य वर्षसम्म रक्तको धारा प्रवाहित हुँदै रह्यो, तर परमेष्ठी ब्रह्माको त्यो कालभैरवको हातमा विद्यमान कपाल भरिएन अरे, यसरी बताइएको छ यहाँ। भन्नुको मतलब हामीले के कुरो बुझ्नुपर्दछ त भन्दा, कालभैरवलाई देख्ने बित्तिकै भगवान हरिले आफ्नो निधारलाई चिरेर अथवा फोरेर रक्तको धारा झार्न लाग्नुभयो। तर जति धारा झारे पनि, जति रक्त प्रवाह गरे तापनि जो भैरवले बोक्नु भएको जो ब्रह्माजीको त्यो शिर थियो, अब परमेष्ठी ब्रह्माको त्यो कालभैरवको हातमा विद्यमान भएको त्यो कपाल भनौँ न, अब त्यो खोपडी शिर, त्यो भरिएन अरे। ल हेर्नुहोस् कस्तो खालको थियो होला अब त्यो। तब नारायण प्रभु हरिले वैदिक मन्त्रद्वारा अत्यन्त आदरपूर्वक स्तुति गरेर भगवान काल रुद्रसँग भन्नुभएछ, तपाईले ब्रह्माको यो शिर के कारणले धारण गर्नुभएको छ? हामीले यसरी बुझ्नुपर्दछ। के बुझ्नुपर्दछ भने जब कालभैरव त्यहाँ जानुभयो नि, गइसकेपछि भगवान श्री हरि विष्णुलाई पनि रिस उठ्यो, मेरै अंशबाट उत्पन्न भएको विश्वक्सेनलाई मारेर यहाँ लिएर आउने, लौ त यो खपडीमा म आफ्नो शिर नै फोरेर बरु रगत निकालेर यो खोपडी भरिदिन्छु। यिनले बोकेको हातमा अब त्यो मासु त गलेर झरिसकेको छ, के छ, एउटा खप्पर मात्रै छ, खोपडी मात्रै छ, यो म भरिदिन्छु भनेर आफ्नो शिरबाट निधारबाट रगत बगाउन लाग्नुभयो श्रीहरिले। तर त्यो खोपडी कहिल्यै पनि भरिएन। अन्तिममा हार खानुभयो। हार खाएर आएर भन्नुभयो, के कारणले तपाईँले यो धारण गर्नुभएको छ? तब परमेश्वर भगवान कालभैरवले सम्पूर्ण वृत्तान्त बताउनुभयो। त्यस पछाडि ऋषिकेश देवेश भगवान अच्युतले ब्रह्महत्यालाई बोलाएर प्रार्थना गर्नुभयो अरे, त्रिशूली कालभैरवलाई छोडिदिऊ, के गर्देऊ, यी कालभैरवलाई छोडिदेऊ। मुरारी विष्णुद्वारा प्रार्थना गरेपछि पनि उसले कालभैरवको पार्श्व भनेको कालभैरवको छेउलाई परित्याग गरेन त्यो ब्रह्महत्याले। तब जगद योनि सर्वज्ञ विष्णुले धेरै वर्षसम्म ध्यान दिएर शङ्कर कालभैरवसँग भन्नुभयो, भगवान तपाईँ दिव्य एवं मङ्गल गर्नेवाला वाराणसीपुरीमा जानुहोस्। कहाँ जानुहोस्? वाराणसीपुरीमा जानुहोस् तपाईँ, जहाँ ईश्वर सम्पूर्ण सांसारिक दोषहरूलाई शीघ्र नै नष्ट गरिदिने गर्नुहुन्छ। जहाँ जुन ठाउँमा ईश्वरले सांसारिक दोषहरू जसले लिएर त्यहाँ आउँछन् ती दोषहरूलाई नष्ट गरिदिने काम गर्नुहुन्छ, तपाईँ त्यहाँ जानुहोस् भनेर यसरी भनिदिनु भयो। तब महायोगी कालभैरव आफ्नो हातमा विष्णु पार्षद विश्वक्सेनको कलेवर लिएर वाराणसी पुरीको दर्शन गर्नका लागि प्रसन्नतासँग नृत्य गर्दै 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 भनेको एकदम प्रसन्न भएर वाराणसीपुरीको कहिले दर्शन गर्न पाइन्छ र म यो ब्रह्माजीको कपाल भनौँ अथवा यो खोपडीबाट म चाहिँ मुक्त हुन सक्छु भनेर प्रसन्न हुँदै हुँदै सर्वप्रथम अति गोपनीय सबै तीर्थहरू एवं देवस्थानहरूमा देवताहरूको हितको कामनाबाट जानुभयो। काल भैरवको भनेको काल भैरवको चारैतिर महायोगी प्रमथगण आदिले स्तुति गरिरहेका थिए र काल भैरव स्तुति गरिँदै गरिँदै हिँडिराख्नु भएको थियो। काल भैरवको नृत्य देख्नेवाला जो लालसावाला भगवान नारायण हरि अर्को रूपलाई धारण गरेर स्वयं आफू पछि पछि हिँडिराख्नु भएको थियो अरे। ल हेर्नुहोस्, काल भैरवको त्यो विभिन्न लीलालाई हेर्नका लागि भगवान श्री हरि विष्णु पनि काल भैरवको पछि पछि हिँड्न लाग्नुभयो। श्रेष्ठ वृषभको चिन्हबाट अङ्कित शासन ध्वजा वाला अनन्त युगात्मा रूप शङ्कर गोविन्दलाई देख्दै प्रसन्नतापूर्वक बार बार नृत्य गर्न लाग्नुभयो। त्यस पछाडि अनुचरहरू अनि हरिका भनेको हरिसहित धर्मरूपी वृषभलाई वाहनको रूपमा स्वीकार गर्नेवाला रुद्र कालभैरव वाराणसी नामबाट प्रसिद्ध श्री महादेवको पुरीमा पुग्नुभयो। भक्तवत्सल भगवानको जय। भेजे महादेवपुरीं वाराणसीमिति श्रुतां प्रविष्टमात्रे देवेशे ब्रह्महत्या कपर्दिनी। कपर्दी देवेशले उहाँ प्रवेश गर्ने बित्तिकै त्यो ब्रह्महत्या तीव्र स्वरबाट हाहाकार गर्दै दुखी भएर पातालमा जाँदी भइन्। भक्तवत्सल भगवानको जय। जब वाराणसीपुरीमा भैरव प्रवेश गर्न लाग्नुभयो, ब्रह्महत्याले त्यहाँ प्रवेश गर्न सकेन अरे। अब हाई गर्दै त्यहाँबाट ब्रह्महत्या पातालतिर लागिन्। ल हेर्नुहोस् है, वाराणसीमा जाने व्यक्तिहरूको ब्रह्महत्यादि दोष पनि निवारण हुँदो रहेछ। प्रविश्य परमं स्थानं कपालं ब्रह्मणो हरः गणानामग्रतो देवः स्थापयामास शङ्करः। श्रेष्ठ स्थान वाराणसीमा प्रविष्ट भएर देव हर शङ्कर कालभैरवले गणहरूको सामनेमा ब्रह्माको कपाललाई स्थापित गरिदिनु हो, यसरी बताइएको छ। उनै करुणानिधि ईश श्री महादेव कालभैरवले जीवित हौन् यति भनेर विश्वक्सेनको कलेवर विष्णु हरि भगवानलाई त्यो समयमा लगेर दिए। यी पनि के हुन्? जीवित हौन् भनेर यसरी आशीर्वाद दिएर भगवान श्री हरि विष्णुलाई विश्वक्सेनको शरीर सुम्पिदिए। मेरो यो कपालयुक्त उत्तम भेषको रूपको निरन्तर स्मरण गर्नाले इहलौकिक अनि पारलौकिक सबै पाप शीघ्र नै नष्ट हुनेछ मनुष्यहरूको। यो श्रेष्ठ वाराणसीको कपालमोचन तीर्थमा आएर स्नान गर्नाले, विधिपूर्वक पितृहरू अनि देवताहरूको तर्पण गर्नाले ब्रह्महत्याबाट मुक्ति मिल्दछ भनेर आशीर्वाद दिनुभएको छ अरे। ल हेर्नुहोस् है, संसारलाई अनित्य जानेर जो यस स्थानमा निवास गर्दछ त उनलाई देहान्तको समयमा परम ज्ञान अनि परम पद प्रदान गर्दछु भनेर यहाँनिर भन्नुहुन्छ। यति भनेर भगवान कालभैरव जनार्दनलाई आलिङ्गन गरेर प्रमथेश्वरका साथमा क्षणभरमा नै त्यो समयमा अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। उनै भगवान कृष्ण हरि त्रिशूलीबाट भनेको विश्वक्सेनलाई प्राप्त गरेर, त्रिशूली भनेको उनै भगवान हरबाट हरिले विश्वक्सेनलाई प्राप्त गरेर आफ्नो परम रूप धारण गरेर शीघ्र नै आफ्नो स्थानतिर त्यो समयमा जानुभयो। स्वं देशमगमत तूर्णं गृहीत्वा परमं वपुः, यसरी यहाँ बताइएको छ।
यहाँ तपाईहरूबाट स्थाणु शङ्करलाई अत्यन्त प्रिय महापातकलाई नष्ट गर्नेवाला पवित्र एवं मंगलकारी यो कपालमोचन तीर्थको विषयमा मैले बताएँ। भन्नुको तपाईहरूलाई मैले यो बताएँ। यहाँ यसरी भन्नुहुन्छ, जो ब्राह्मणको समीप यो अध्यायको पाठ गर्दछ त्यो कायिक वाचिक मानसिक त्रिविध पापबाट मुक्त हुन्छ भनेर सुतजीले नैमिषारण्यमा ऋषिहरूलाई यसरी भन्नुहुन्छ। सम्पूर्ण पापहरूबाट यो जसले कथा सुन्छ नि, चाहिँ भैरव कपाली भएको अनि कपाली जस्तै त्यो भगवान उनी ब्रह्माजीको शिर भैरवबाट मुक्त भएको अत्यन्त महापातकलाई नष्ट गर्नेवाला यो मंगलकारी कथा जसले स्मरण गर्दछ उनीहरूका सम्पूर्ण पापहरू नाश हुन्छ। व्यासले त्यो समयमा भन्नुहुन्छ, सुरापस्तु सुराम तप्ता मग्निवर्णाम स्वयं पिबेत तया स काये निर्दग्धे मुच्यते तु द्विजोत्तमः। सुरापान गर्नेवाला द्विजोत्तमलाई अग्निको समान वर्णवाली प्रतप्त अति उष्ण सुराको स्वयं पान गर्न पर्दछ त त्यसबाट शरीरको दग्ध भइसकेपछि पापबाट मुक्त हुन्छ। यहाँ यही कुरा बताइएको छ। अति उष्ण सुरा, अब यहाँ विभिन्न कुराहरू छन् प्यारा भक्त भागवतहरू। अथवा अग्निको समान रङवाला अति उष्ण गोमूत्र या गोबरको रस अथवा गौको दुग्ध घृत या जल पिएर द्विज पापबाट मुक्त हुन्छन्। ती ब्राह्मणहरू कसरी मुक्त हुन्छन् भन्दा गोमूत्रबाट पनि उनीहरू मुक्त हुन्छन्। दुग्ध घृत या जल पिएर, तर भगवानको स्मरण गर्दै भगवानमा अर्पण गरेका त्यत्तिकै हुनेवाला होइन। फेरि यसरी बुझ्नु पर्दछ। त कोही सुरापान गर्ने खालका हुन्छन् नि त, भन्नुको मतलब त्यो हो। कोही कसैले सुरापान गर्दछन् भनेदेखि यहाँनिर यही कुरा आएको छ कि पापबाट मुक्त हुन चाहने व्यक्तिहरूले गोमूत्रको सेवन गर्नु, गाईको सेवा गर्नु, दुग्ध घृत जल पिएर गाईको सेवा गर्नु, अनि उनीहरूको केही न केही पाप नष्ट हुनेछ। त पापको शमनका लागि जलबाट भिजेको वस्त्र धारण गरेर प्रयत्नपूर्वक नारायण हरिको ध्यान गरेर पुनः ब्रह्म हत्या सम्बन्धी प्रायश्चित्त व्रतको पालन गर्नुपर्दछ भन्ने यस्तो प्रकारको कुरा यहाँनिर रहेको छ। सुवर्णको चोरी गर्नेवाला व्यक्तिहरूले यहाँनिर आफूले गरेको पापलाई बताउनु पर्दछ भन्ने कुरा छ। जस्तै आफूले गलत कर्म गरिएको छ, गलत पापयुक्त कर्म गरिएको छ भने त्यो चाहिँ आफ्नो मुखबाट ओकल्नु अरे, आफूले भन्नु अरे, मबाट यस्तो भयो अरे भनेर भयो भनेर। तर आफूले राम्रो काम गरिएको छ, पुण्य काम गरिएको छ भने त्यो प्रचार गर्दै नहिँड्नु। मैले बारम्बार हजुरहरूलाई भनेको छु, अगाडि पनि मैले भनेको थिएँ। यहाँ यस्तै प्रकारका कुराहरू रहेका छन् प्यारा भक्त भागवतहरू। त यहाँ बताइएको छ प्यारा भक्त भागवत, अब यदि खराब कर्म गरेका छन् व्यक्तिहरूले नि, जस्तै अब यस्ता विभिन्न ब्रह्मत्यादि कर्महरू गरेका छन् भने राजाले दिने दण्डका बारेमा पनि बताइएको छ, उसलाई कठोरभन्दा कठोर दण्ड दिनुपर्दछ। यस्ता प्रकारका कुराहरू यहाँनिर रहेको छ। हेर्नुहोस्, दण्डको विधि विधानका बारेमा यहाँनिर बताइएको छ, हामीले यसरी बुझ्नुपर्दछ। किनभने दण्ड प्राप्त नगरी त हामीले गरेको पाप पनि त नष्ट हुँदैन। दण्ड त मिल्न पर्दछ जो कोहीले जस्तोसुकै पाप गरेका हुन्, हैन? यस्ता कुराहरू छन्। यहाँ यस्ता विभिन्न प्रकारका नियमहरू बताइएको छ र यहाँ केहीको पनि हत्या गर्न हुँदैन भन्ने कुराहरू रहेका छन्। त जीवको पनि आफ्नो अधिकार हुन्छ नि, मानव अधिकार हुन्छ भने जीवको पनि आफ्नो अधिकार हुन्छ, जिउन पाउने अधिकार हुन्छ। त्यसै कारणले गर्दा यहाँनिर कसैले कुनै पनि पशु प्राणी आदिको हत्या गर्दछ भने पनि उसले कठोरभन्दा कठोर सजाय प्राप्त गर्नुपर्दछ, उसले कठोरभन्दा कठोर दण्ड प्राप्त गर्नुपर्दछ। यस्ता कुराहरू यहाँनिर रहेका छन्। दण्ड त मिल्नै पर्दछ। यी कुराहरू यहाँ रहेको छ प्यारो भक्त भागवत। अब यहाँ धेरै कुराहरू छन्। त मांस भक्षण गर्नेवाला व्यक्ति, जस्तै कोही पशुहरूलाई मारेर, भन्नुको मतलब पशुहरूको मैले अघि पनि भने नि आफ्नो अधिकार छ, उनीहरूको अधिकार कसैले छिन्दछ र उनीहरूको चाहिँ भक्षण कसैले गर्दछन् भने पनि उनीहरू पनि दण्डका भागी हुन्छन् भन्ने कुरा चाहिँ यस्तो यहाँ विभिन्न नियमहरू यसरी बताइएको छ, हैन? अब यसो भन्दा धेरैजना व्यक्तिहरूलाई अलि अप्ठ्यारो पर्न सक्छ, तर यस्ता कुराहरू यहाँनिर रहेका छन्। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, मनुष्याणां तु हरणं कृत्वा स्त्रीणां गृहस्य च वापि कूपजलानां च शुद्धे चान्द्रायणेन तु। त मनुष्य, स्त्री, गृह, वापी, कूप तथा जलाशयको अपहरण गर्नेवाला कोही पनि व्यक्ति, जस्तै कोही स्त्रीलाई कोही मनुष्यले अपहरण गर्दछ, कसैले वापी कूपहरू बनाए त त्यो जबरजस्ती आफ्नो बनाउँदछ भने त्यस्ता व्यक्तिहरू पनि महापापी हुन्। ल हेर्नुहोस्, अरूको सामान कसैले चोर्दछ भने ऊ पनि धेरै ठुलो पापी हो। अब यस्ता यहाँ धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू, हैन? त्यसैले उनीहरू पनि दण्डको भागी हुनै पर्दछ। यस्ता कुराहरू रहेका छन् र संस्कारहीन पनि व्यक्तिहरू बन्न हुँदैन। अब यहाँ यस्तो कुरा पनि छ है, यहाँ व्रत्यानाम यजनम कृत्वा। अब यो जीवहरूको बारेमा त आफ्नो ठाउँको कुरो हो कि, तर आफूले गर्नुपर्ने कर्म पनि हामीले गरेनौँ भने पनि हामी त्यो पापको भागी चाहिँ हुन्छौँ अरे। जो अब हामीले जप्नुपर्ने कुनै पनि मन्त्रहरू हुन्छन्, आफूले गर्नुपर्ने चाडपर्वमा ती कर्महरू हुन्छन्, त्यस्ता कर्महरू पनि हामीले गर्दैनौँ, आफ्नो धर्मको परित्याग गर्छौँ र अरूको धर्म हामीले अँगाल्छौँ, अरूको चाहिँ देखेर देखासिखी कर्म हामीले गर्दछौँ भनेदेखि पनि त्यो दोष, त्यो पाप चाहिँ हामीलाई पनि लाग्छ। एक दिन मात्रै पनि व्यक्तिहरू संस्कारहीन हुन्छन्, आफूले गर्ने कर्म गर्दैनन् भने उनीहरूलाई ठुलो दोष, ठुलो पाप लागिरहेको हुन्छ। भलै उनीहरूलाई यो लोकमा अहिले खुसी मिलेको देखिन्छ, तर पछि उनीहरूलाई खुसी मिल्नेवाला हुँदैन। अन्तिममा गएर परिणाममा उनीहरू दुःखको भागी बन्छन्। यस्ता कुराहरू यहाँनिर रहेको छ। उनीहरू दुखी हुन्छन् अथवा उनीहरू दुःखमा पर्नु पर्छ। यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त यहाँ अब जस्तै कोही व्यक्तिहरू पापी भए भने त्यो पापको प्रायश्चित्तका लागि गर्नुपर्ने विभिन्न कर्महरू यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू। अब यी कर्महरू गर्नका लागि तपाईँ हामीले पनि निकै गाह्रै पर्छ, बोले जस्तो त हुँदैन र हामीले सोचे जस्तो पनि हुँदैन, हैन? विभिन्न समस्याहरू त तपाईँ हामीलाई पर्छ, हामीले यसरी बुझ्नुपर्दछ। त वेदव्यासजीले यहाँ अगाडि गएर यस्तै प्रकारका विभिन्न नियमहरू, धर्महरूका बारेमा बताउनुहुन्छ र हामीले जहिले पनि आफ्नो नियममा रहनुपर्दछ है, आफ्नो धर्मबाट विमुख हुनु हुँदैन नि। जब धर्मबाट विमुख भइन्छ तब हामीलाई धेरै ठुलो दोष लाग्दछ भनेर यहाँनिर यसरी बताउनु भएको छ। त अगाडि गएर यहाँ तीर्थको महात्म्यको प्रकरणमा प्रयाग, गया अनि पुष्कर आदि विभिन्न तीर्थहरूको महिमाको वर्णन गरिएको छ प्यारो भक्त भागवतहरू।
यस्ता प्रकारका कुराहरू यहाँनिर रहेका छन्। त रोमहर्षण सुतजीसँग ऋषि शौनकादिले प्रश्न गर्नुहुन्छ र रोमहर्षणले पनि विभिन्न उत्तरहरू ऋषिहरूलाई दिँदै अगाडि बढ्नु भएको छ तीर्थको महत्त्वको बारेमा, हैन? यहाँ यही कुराहरू रहेका छन्। जस्तै अब यहाँ ऋषिहरूले प्रश्न गर्नुहुन्छ अगाडि गएर, तीर्थानि यानि लोकेस्मिन् विस्तृतानि महान्ति छ। हे रोमहर्षण, तपाईले हामीलाई संसारमा जो महान प्रसिद्ध तीर्थहरू छन् त्यसको बारेमा पनि बताउनुहोस् न। अब उसले यो कर्म गर्यो, त्यसले त्यो पाप भोग्यो, त्यसले यो सजाय भोग्नै पर्दछ मात्रै भनेर त के गरिरहने र? त यसो तीर्थको महत्त्वको बारेमा बुझ्न पाए पनि त पाप त काटिन्थ्यो होला। व्यक्तिहरू सगलता त कम्ती नै हुन्छन्, काहीँ न काहीँ व्यक्तिहरूमा समस्या त भइ नै रहेको हुन्छ। त ती समस्या, त्यो दोष निवारणका लागि पनि त व्यक्तिहरूले तीर्थको सेवा गर्नुपर्ने हुन्छ, तीर्थमा जानुपर्ने हुन्छ, हरेक कर्म गर्नुपर्ने हुन्छ। त्यतिखेर उनीहरूको पनि त कल्याण होस् न भनेर यहाँ यस्ता प्रकारले ऋषिहरूले प्रश्न गर्नुभएको छ। अब तीर्थको महत्त्वको बारेमा बताउने क्रममा यहाँ प्रयाग, गया आदिको बारेमा रोमहर्षणले बताउनुहुन्छ। के बताउनुहुन्छ अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।